Hello everyone, good afternoon, सेवा नमस्कार, शुभ दिन भन्दा पनि आधी दिन गइसकेको छ। अनि आज पनि सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको सामु सुकिता भ्लग्स। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज चाहिँ म माथि छतमा आएको छु है साथीहरू। पानी परेको परेकै परेको परेकै गर्छ नि त, अनि त्यही भएर म चाहिँ अनि अब आज चाहिँ छतको हालखबर हेर्न आएको। अनि त्यहीँ माथिदेखि भिडियो पनि सुरु गर्दैछु है साथीहरू। अनि यस्तो छ मेरो अब भिडियो चाहिँ, यहाँ के देखाउनु र केही पनि छैन, बनाएको पनि छैन। अनि यस्तो छ, सबै पाकेको छ के बैगुन त के भन्ने, बैगुन पाकेर केही पनि छैन। अनि सबै झार पनि उम्रेछ, थुप्रो दिन भयो नि त नआएको, अनि आज आएको त। अनि खै यो अब यो सबै खै नफल्ने रहेछ यो तिते करेला पनि, अब सबै उखालेर फ्यालिदिनु कि के गर्ने हो। अस्ति उम्रिराखेको थियो र माया लागेर गरेको। अनि यो चाहिँ मल है साथीहरू, मैले चाहिँ अनि यो अब मल बनाएको। अनि यस्तो छ यहाँ चाहिँ मलको हालत, छोपेको पानी छ भनेर पानीले उल्टै भिजिसकेको छ। यस्तो छ यहाँ। यो ड्रागन फ्रुट पनि फलेन साथीहरू, फुल्यो मात्रै। अब यो कसरी फल्छ भन्ने थाहा छैन, फुल्छ अनि मर्छ के। अनि यहाँ चाहिँ यो कालो खालको रहेछ, अनि यो चाहिँ फल्दैछ। यी माटो राखेकोमा पनि के भन्छ यो झार मात्रै आउने कि, सबैमा झार मात्रै झार मात्रै आउने के हो यस्तो। अनि यसरी हेर्नु आइराखेको छु म चाहिँ। अनि अब हाम्रो आजको मौसम चाहिँ यस्तो छ है साथीहरू। यो चाहिँ अब उता परको भयो नि त, अनि उता परदेखि यता आएर यसरी माथि छ। अनि माथि चाहिँ कुहिरो लागिरहेको छ। यो चाहिँ के भन्छ, यो भेरेटारतिर कुहिरो पुरा लागिरहेको छ। यी यस्तो छ यहाँ चाहिँ। अनि पुरा अनि यहाँ यस्तो छ पर, यस्तो यस्तो दृश्य छ यी यस्तो। अनि तल चाहिँ अब जङ्गल इटरी, त्यो जङ्गल भयो अनि इटरी भयो। अनि यहाँ चाहिँ बाख्राहरू चरिराखेको छ, चौरमा बाख्राहरू चराइराखेको छ। अनि त्यहाँ अस्ति हामीले रोपेको कोदोको पनि बाला लाग्नु सुरु भएछ है, त्यस्तो भएछ। अनि अब यस्तो छ। म चाहिँ अब छतमा आएको बेला छतदेखि नै भिडियो सुरु गरेको साथीहरू। हाम्रो चाहिँ अनि यस्तो चल्दैछ। अनि म चाहिँ अब भिडियोमा चाहिँ के कस्तो हुन्छ सबै हजुरहरू सामु राख्नेछु। मेरो चाहिँ पानी पनि अब सकिएछ, सुरुमा पानी नै तान्नुपर्ने हुन्छ होला, के गर्नुपर्ने हुन्छ, अब तल झर्नुपर्ने हुन्छ। यहाँ चाहिँ म अब भर्याङ नभएर म चाहिँ झर्ने बेलामा चाहिँ भिडियो बनाउन सक्दिनँ, तल पुगेर मात्रै भेटौँ है साथीहरू।
साथीहरू, म चाहिँ मुनि टमाटर किन्न जाँदै, घरमा कोही छैन, एक्लै त। घरबाट चाहिँ यति नै निक्लेको, उतै मुनि छ दोकान, एकैछिनमा पुगिहाल्छु टमाटर किन्न त। हेर्दै गर्नु होला है त। अब 1 केजी टमाटर किन्नु अरे, कति भन्छ। दोकान चाहिँ त्यति नजिक छैन भन्दा नि ठिकठाकै छ। यहाँबाट त्यहाँ त्यति नै हिँड्नु पर्दैन। दोकान चाहिँ अब यहाँबाट यस्तो मुनि जानुपर्छ साथीहरू। दोकान चाहिँ आइपुग्नु आँट्यो होइन, जाउँ अब सरासर। अब उतै छ हो दोकान त, अब खुल्ला चाहिँ छ कि छैन, खुल्ला चाहिँ हुनु पऱ्यो, त्यति हो। जाउँ साथीहरू, यो चाहिँ अब यताबाट यहीँ हो दोकान चाहिँ। यहाँबाट यस्तो हेर्नुपर्छ नि, यहाँबाट यता चाहिँ मेन रोड पर्छ होइन यतापट्टि। साथीहरू, टमाटर किनेर निक्लिसकेँ। 1 केजी टमाटरको 55 रुपियाँ अरे होइन। अनि अब यहाँबाट एकछिन त लाग्दो रहेछ। यहाँबाट यस्तो गयो, त्यसपछि यहाँबाट सिधा गयो, त्यसपछि साइड सिधा, फेरि साइड अनि सिधा, त्यसपछि आइपुग्छ। अनि चाहिँ 1 केजी टमाटर।
साथीहरू, म चाहिँ पानी तान्नु झरेको, मेरो छोरालाई अब टमाटर किन्नु पनि नभ्याएर म मेरो छोरालाई पठाएको, अनि किनेर पनि आइसकेको छ, भिडियो पनि बनाएर ल्याएछ अलिअलि। अनि त्यही हो साथीहरू। अनि अब म चाहिँ मुनि साथीहरू यसरी लेउ लागेको छ है हिजो अस्तिको पानीले। अस्ति पहिला मैले गरेको थिएँ, फेरि त्यस्तै छ हाम्रो त तपाईँहरू। अनि कराइराखेको छ, पानी चुहिराखेको छ, त्यहाँ वासर हराएर मैले त्यो वासर बनाएर हालेको त के साथीहरू, काम नदिने रहेछ के। अनि अब पानी चाहिँ बन्द भरिसक्यो नि त। अब यस्तै छ जिन्दगानीमा, जिन्दगानीमा यस्तै छ। अब हाम्रो चाहिँ मेसिनहरू पनि भित्र हुलाउने, निकाल्ने, ल्याउने त्यस्तै हुन्छ है साथीहरू। यो जोडेको छैन नि त, अनि त्यही भएर अनि हुलाउनु पर्छ। एटेच भएको भए त राम्रो हुन्थ्यो नि त, यो एटेच भएको छैन, अनि त्यही भएर म चाहिँ नि हुलाउँदै उ गर्दै मेसिन निकाल्दै गर्नुपर्छ है साथीहरू। मेरो छोराले चाहिँ टमाटर ल्याएछ, अनि यहीँ सिँढी अल्छीले के माथि जानुको अल्छीले सिँढीमै बिसाइदिएको के, त्यस्तो छ। अनि म चाहिँ अब माथि चढ्दैछु। अब चाहिँ खाना सब्जी रेडी बनाउनु पर्ने हुन्छ साथीहरू। अब आज चाहिँ हाम्रो काकी सासू खस्नुभएको छ। साइनोले चाहिँ काकी सासू, तर उमेर चाहिँ भर्खरको 23 वर्ष मात्रै पुग्नु भएको अरे कि काकी सासू चाहिँ। अनि अब साइनोले मात्रै हो काकी सासू, बिचरा के भएर खै एकछिनको एकछिनमा खस्नु भएछ। अनि त्यही भएर अब कुनैलाई खाना पकाइदिनु पर्ने, कुनैलाई, अनि अब हामी चाहिँ अब छाक छोड्नु पर्ने। अब छोड्दा त नि नुन खानु भएन, अब हामी चाहिँ आलु उसिन्नु पर्ने, त्यस्तो छ है मेरो आजको तरकारी। त्यस्तो पो छ त। म चाहिँ अनि खाना नि पकाउने रेडी गर्ने, अनि के भन्छ त्यो हाम्रो खाना नि रेडी गर्ने साथीहरू। अब चाहिँ बेलुका बसेको छ। म चाहिँ अब अघि नै दाल चाहिँ बसाइराखेको थिएँ नि त, अनि त्यही भएर नि त्यही बिचरा नानीहरू पनि छैन रहेछ। अनि अब काका पनि भर्खरकै, काकी पनि झन् भर्खरकै, यी के भएर खस्नु भएको थाहा छैन, तर कस्तरी नराम्रो के अब उमेरले, कालले उमेर भन्दैन, वैँसले उमेर भन्दैन, ए कालले वैँस भन्दैन भन्थ्यो, हो रहेछ साथीहरू। मान्छे मर्नु के हो र है, त्यस्तै छ। अनि ससुरा बाबा चाहिँ बिहानै जानुभएको, अहिले भर्खर आउनुभएको छ नि त, त्यही भएर अनि अब चाहिँ एकदम रेडी बनाउनु पर्ने हुन्छ नि खानेकुराहरू, त्यही नै हो साथीहरू। यस्तै छ। अब हामी चाहिँ अब आज एक छाक छोडेपछि चाहिँ अब भोलि चाहिँ अब हुँदैन नि त, ए भोलि चाहिँ नुन खानुहुन्छ अरे। अनि त्यही भएर अनि हामी चाहिँ अब आज चाहिँ एक छाक छोड्ने साथीहरू। हामी चाहिँ आलु उसिनेको तिनजना चाहिँ अब आलु खाने साथीहरू। अनि यसरी अरूलाई चाहिँ भात। अब हामी यी बुवा चाहिँ खाँदै हुनुहुन्छ। अब आलु बुढेसकालमा के यो आलु पनि अब मनपर्छ नि, तर अनि अब अचार के केहरूसँग त मन पर्थ्यो नि, के गर्ने र अब यो आलु मात्रै कोक्याउँछ होला। अब के के छ, म त नि दहीहरू छ होला खोजेर दही आलु खानु पर्यो।
छोराछोरी त आमा पो कहाँ थियो जसो कहाँ बस्छ त भने मैले मेरो मनमा नि के
मेरो खानेकुरा चाहिँ यस्तै, भिडियो पनि छैन, आलु र मही खाने
तिम्रो घर कहाँ छ भन्छु मनमा आफै।
यस्तै छ मेरो। अब आजको खाने खै
23 वर्षको।
23 वर्ष पुग्नु
हामीलाई चाहिँ आलु र आलु दिनु सक्नुहुन्न थियो।
खाने भने छ यहाँ माथि भाँडामा
ल्याउ न खाऊँ।
खाना खा।
दे त सङ्केत खान्छ।
सबै भ्या खाएर।
एउटा मात्रै
खाओस् न, खानेलाई त खानु दिनुपर्छ खोजेको त।
होइन, खाओस् त भनेको नखा भनेको छु।
नङ्गाइदे उक्काइदे।
कतिवटा खाने?
ए दिँदा दिँदा दिँदा।
के भन्नु
अब हामी चाहिँ आज छाक छोडेको नि त, बुवा म तिनजना हामी बुढाबुढी बुवासँग चाहिँ, अनि अब अरूलाई चाहिँ भात।
दिएर खान्छ।
साइनोले काकी सासू, तर बिचरा भर्खरको रहेछ काकी सासू त 23 वर्षको।
के भएर मर्नुभयो?
सास फेर्नु बिर्सेर,
के भन्दैन?
सास फेर्नु बिर्सेर।
बुढेसकालहरू अब अलिक उमेर पुगेकोहरू त अब के गर्नु त,
म त एक दिन सासमा फेरि बस्छु हौ।
लु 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 लु, कतिको बाँच्दो रहेछ हेर्नु म।
भक्कको
त्यही त बस त
लु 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 लु,
5 मिनट बसे पनि बस्दैन।
हल्ला भएको छ नि भात खाने।
5 मिनट 10 मिनटमा त्यो सासमा फेरि कतिको रहेछ म घरि हेरेर। लु लु लु, नचाहिएको बोल्छ।
पाहाडमा 2000।
मलाई चाहिँ सास फेर्दिनँ।
अब यो आलुले मात्रै त कोक्याउँछ पनि, अब अचारहरू भए पो मिठो हुन्छ त।
नुन हालेर दिनु त।
अनि
नुनै खानु नहुने, नुन खानु हुने भए त हामी भातै पकाएर खान्थ्यौँ त साङ्के। अचम्मै छ हौ, नुन हालेर खानु नि अरे।
त्यसो भए त अब के हाल्नुहुन्छ? बेसार हालेर खानु।
के खानु?
बेसार।
बेसार खानुहुन्छ?
मुन्डा बेसार खानुहुँदैन?
तेल नुन बेसार।
कालो दाल।
त्यहाँ चाहिँ तर छोड्छ तल जानेपछि।
मही र अनि आलु खाएको। आलु त मलाई मिठै लाग्छ, तर अलिक अचार बिना चाहिँ अब के गर्ने र। पहिला आलु खाएर चाहिँ होला साथी मिठो लाग्छ मलाई। यो त बोडी छ नि, त्यो बेहुली बोडी, घिउ बोडी, त्यसको तरकारी पकाउन नि आलु उसिन्नु कति मिठो हुन्छ खानु, क्वाप क्वाप। अनि रुख टमाटरको सँग फिलिङ्गेको अचार पिसेर पनि मिठो हुन्छ है।
खाने।
बन्द गर्नु है साथीहरू, यस्तो आलु खाएको के देखाइराख्नु है। लु साथीहरू, म चाहिँ खाइसकेँ। यहाँ एउटा खाए पो त केही बिना महीसँग मात्रै, मही अलिकति बाँकी छ। हाम्रो भिडियो पनि यति नै हो। ऊ त्यसले चाहिँ ऊ भात आलु सबै मिसाएर खाँदैछ, खै के के खाँदैछ हौ। यसलाई पनि आलु चाहिँ मनपर्छ। अनि अब आजको भिडियो चाहिँ यस्तै नै हो साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्टका साथ सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोदेखि बिदा माग्न चाहन्छु। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै bye bye guys, good night,
जुवाले भन्छ जुवाले।
त्यही भएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
शुभरात्रि। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, आफ्नो ख्याल गर्नु भन्दै बाई बाई गाइज।